वर्ष कोसेलीले यो अर्को वर्ष ज्वाइँले।
गाइस, हाम्रो चाहिँ योपालिको 2000 कति हो 82को दसैँ सुरु हुन लागेको छ। अनि यो चाहिँ मौसमीको भ्लग हो जुन चाहिँ आज हामीबाट सुरु भएको छ भने चाहिँ यो भ्लग चाहिँ राम्रो हुन्छ। पहिला जस्तो अल्छी लाग्दो हुन्न है। के कसो है,
खुट्टा खान्छु है।
एडिटमा केही काट्यो भने यहाँ गाह्रो पर्छ।
हाई एभ्रिवान, म चाहिँ बिहानदेखि काम गरेको गरेकै छु, तर मेरो भाइले चाहिँ केही काम गर्दैन।
ओहो ओहो,
अझ योपालि त गुन्डा जस्तो यस्तो सिक्री लाएर हिँड्नु थालेको छ। पोहोरसम्म जेन्टलम्यान मेरो भाइ अहिले आएर गुन्डा भइरहेछ।
पोहोर पोहोर
मम्मीको खिच्दै रे हौ।
आउनु आउनु भ्लगमा तपाईँको कति सय सब्सक्राइबर्स छ छोरीको यो? लु सय होइन, कति पो म त बिर्सिरहेको, खै याद पनि छैन।
के अरे?
भन नि त के भन्छ भने।
के भन्नु, के भन्नु?
ह्याप्पी दसैँ भन्नु न।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ रेडी।
ह्याप्पी दसैँ, दसैँको सबैलाई शुभकामना 2082को। अरू के भन्छ?
ल अब चाहिँ हामी म अजातिर जान चाहन्छु। अजाको चाहिँ आज हात अलिक गल्नेवाला छ, किनभने अजाले आज एक दिनमा 40 होइन 90जना होला नि धेरैलाई।
के धेरैजना छ, आज टिका लगाइदिनु पर्ने, विजय दशमीको शुभकामना दिँदै लगाइदिनु पर्यो। अब सबैजना एकछिनमा जम्मा हुन्छ, यस्तै हो है आजको दसैँ।
ह्याप्पी दसैँ भन्नु।
अब ह्याप्पी दसैँ सबैको लागि।
ए टिका ल्याउने ल त्यहाँ सब्जीहरू राख्नु त्यहाँ दुईजना
Happy Dashain guys, happy Dashain.
म चाहिँ अब यहाँ समय सोधा भाग लाउँदैछु। अनि यो चाहिँ किन डिफ्रेन्ट टपरामा छ भन्दा यो चाहिँ हाम्रो दियोको हो। अनि यो चाहिँ थो भयो, यो पनि दियोको। यो चाहिँ मैले आफै हालेको, फर्स्ट टाइम मैले आफै हालेको जाँड हो। यसलाई चाहिँ थो भन्छ होइन, मैले हो।
मैले हो है सबै बनाएको।
अनि त्यहाँबाट यो चाहिँ अक्षता, यो अक्षता चाहिँ किन यहाँ छ भन्दाखेरि त्यो चाहिँ हाम्रो हुन्छ नि त्यो दियोको हो क्या, मन्दिरको हो।
हो, तपाईँ भात पकाउनु भएको, अरू सबै मैले गरेको।
अनि त्यो चाहिँ लाइक फ्यामिली मेम्बरलाई मात्रै, अनि जो चाहिँ अब फ्यामिलीभन्दा अलिकति टाढाको आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ यहाँबाट लगाइदिन्छु भने यो उता हालेर। अनि यसमा चाहिँ हामीले थो खाने क्युटीमा
थोडा चाहिँ हामी जाँड भन्छौँ, जाँड जाँड
यो चाहिँ मैले हिजो चाहिँ टल्काएको, अब तर यिनीहरूको बानी चाहिँ के हुन्छ भने एकैछिनमा कालो हुन्छ कि मलाई यही मन पर्दैन। मिलन जस्तै रिसाएर कालो हुन्छ।
कालो भन्नु चाहिँ के हुन्छ भने अब हामी नेवार पऱ्यौँ, नेवार परेपछि जहिले सानोमा चाहिँ जाँड चाहिँ दिनै हुन्थ्यो क्या त्यो नि। अब खाए नखाए आफ्नो भरमा छ। सानोमा चाहिँ मलाई जाँड मिठै लाग्ने थियो। अनि कति एक दुई वर्ष अगाडि मात्रै मैले चाख्नु थालेको थिएँ। त्यसपछि के भयो त,
अब जडिया भइसक्यो मेरो भाइ, मेरो भाइ जडिया भइसक्यो।
जडिया यस्तो अब जाँड त त्यो सगुनमा त खाँदा के हुन्छ र होइन, के नै भनेर।
जी
ओइ टेरिका, पेट ठुलो हुनु नि गाह्रो छ। दिने र लिने दुइटैको पेट ठुलो भएपछि के गर्ने?
होइन, अघि चुहेको।
ड्याडी कस्तो रिसाउनुहुन्छ, मम्मीलाई यो लुगा मन पर्दैन।
धेरै राम्रै देख्छ
आफ्नो मेरो लुगा भनेको तपाईँको होइन।
मेरो स्टार्टिङ हो यही, हाम्रोमा चाहिँ जहिले बुक दिनुहुन्छ नि त। अनि
मलाई भवानी त्यही भन्छ
ल me after doing all the khales. बहिनीको चुरा चाहिँ एकदमै धेरै मन परिरहेछ। ओ my God, वाह। अजाबाट टिका लगाइसक्यौँ, अब चाहिँ ड्याडी मम्मीबाट लाउने हो कि के गर्ने? सुरुमा सोता खाने, ए सुरुमा टिका लगाइसक्ने अनि चाहिँ सोता खाने।
होइन टिका लगाइसक्नु पहिला यता थाल्ने त्यहाँ उठेर लगाइदियो। हामीले त्यो अर्को मात्रै लगाइदिँदा हुन्छ होला नि त। यसलाई यिनीहरूलाई उठेर लगाइदियो कान्छी ल यही मात्रै हुँदैन।
मिलन समात त माथि हौ।
ल
ल अब हामी लाइन लाग्छौँ।
त्यहाँ सबैजना
यो चाहिँ ठुली छोरी है, दसैँ 2082को टिका लगाइदिएको।
बस्नु बस्नु उता।
अनि आशीर्वाद चाहिँ आफै पर्छ, ज्ञानी हुनु, राम्रै हुनु, धेरै महँगो महँगो लुगा नछान्नु।
म जस्तो सस्तो छोरी त खोजेर नि पाइँदैन।
नाकमा पनि भइरहेको।
ओ my God, यो लुगा कति हो लागिसक्यो
अनि म जस्तो सस्तो छोरी त खोजेर नि। यो 1200
यो चाहिँ कान्छी अलिक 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 रुन्ची कि छुच्ची पनि के मलाई थाहा छैन, दुइटै हो।
दुइटै छ। रुन्चीमा त सुरुमा रिसाउँछ, त्यसपछि रुन्छ,
लुकी लुकी
टोइलेटमा गएर रुन्छ। रुनु चाहिँ
तताको रिस चाहिँ नि खै कहाँ भन्नु, राम्रो राम्रो भन्नुहुँदो रहेछ।
भने त नि यो चाहिँ अलिक छुच्ची भनेर त नि।
यो चाहिँ सबसे छट्टु काम जोड्ने।
ल राम्रो पढ्नु अब चाहिँ कतापट्टि हो झरिने तल। ल 82 सालको दसैँ।
यो चाहिँ मेरो बहिनी एकदम यो घरको लक्ष्मी, हरेक कार्य गर्नु अगाडि उसलाई खुसी पार्नुपर्छ।
ओइ त्यहाँ किन पैसा थापेको? अस्ति पैसा थापेको, अस्ति पैसा थापे।
तँलाई पनि भाइलाई लगाइदिनु मन लाग्यो भने लगाइदिएँ, लगाइदिँदा हुने हो।
अनि अब खुसी रहनु, छिटो छिटो मलाई मोमो खुवाउनु। अरू त के भन्नु,
म चाहिँ एक्लै एक्लै बाहिर गएर खान्छु, त चाहिँ हरेकचोटि बाहिर जाँदा ल्याइदिनु।
यो त मेरो भाइ हो, एकदमै ज्ञानी।
अब तर घोडा टेकेर घोडा टेकेर लगाएको अझै मात्रै देखेँ मैले।
अनि मैले भनेको सबै कुरा मान्छ, डेडी मम्मीले भनेको भन्दा पनि मैले भनेको मान्छ। त्यही भएर चाहिँ म भाइलाई चाहिँ बहिनीलाई भन्दा धेरै पैसा दिन्छु। भाग्यमान, ठुलो ठुलो हुनु, अझै धेरै बढ्नु,
5 रुपियाँ दिँदा हुन्छ बरु 50 नदिनु बरु।
छिटो छिटो सिए बन्नु, अनि मलाई धेरै पैसा दिनु, मलाई इन्टरनेसनल ट्रिप लैजानु, अनि मैले भनेको सबै कुरा किनिदिनु, मलाई एउटा गाडी किनिदिनु,
ओ हल्लानु भन्न, त्यो त म अहिले नै किनिदिन्छु, त्यो त म अहिले नै किनिदिन्छु।
आशीर्वाद दिनु दिनु न।
दाँत हानिदिनु।
ठुलो ठुलो हुनु, मैले भनेको मान्नु। अब म नि त भाग्यमानी मेरो भाइ, म नि त।
अहिले पर्स लाग्दैन त हौ,
धेरै नरिसाउनु।
यो चाहिँ असली असली हो है।
के भनेर।
म लास्ट इयरदेखि चाहिँ ठुलो भएर अब म जाँड खान सक्ने भएको छु। मेरो भाइ चाहिँ हेर्दा यत्रो बच्चा हुँदै, सरी जाँड भन्नु भने अहिले अजाले मलाई मार्नुहुन्छ। थो
भाइ तल को गर्ने
उहाँ चाहिँ मेरो काकी हुनुहुन्छ।
कसलाई कसलाई काकी लागेपछि
वाह काकी बिहिबार अरे व्रत दह्रो घाटा लाग्यो काकी।
ए भाइलाई
नो भएन यस्तो त।
दसैँमा त बिहिबार बार्नु हुँदैन त, अरू बेला मात्रै बार्नुपर्छ।
ह्याप्पी दसैँ
2082को ह्याप्पी दसैँ। लु
काका, तपाईँहरू चियर्स गर्नु न यसरी। ल वाह, अयो
लु आज जेठा र माइलाको पाल्नै भयो।
चाहिँ मेरिना र मेरो हो।
ओइ बस हौ बर्खा यहीँ दुईपल्ट
कस्तो लाग्यो काकी?
दामी,
मिठो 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 भन्नु न।
एकदम मिठो मिठो मिठो, एकदम मिठो। यो आलु फ्राई मिठो, सबै मिठो।
वाह वाह। ए
हो, माथि लगाइदिनु पऱ्यो म चाहिँ।
अटेन छ। ढुसी भएछ। अलिक छेउछेउमा लगाइदिँदा हुन्छ त, उता छेउतिर, माथि किन लाउनु?
धेरै पढ्नु, ठुलो मान्छे हुनु।
धेरै नपढ्नु, धेरै ठुलो नहुनु, अब सबै सानो हुनु।
भाग्यमानी हुनु, ठुलो ठुलो हुनु ल। समीक्षा दिदी जस्तै ज्ञानी हुनु है।
भेनाजु ह्याप्पी दसैँ भन्नु न।
ह्याप्पी दसैँ।
Happy Dashain 2082।
म चाहिँ त्यो भटमास त के रहेछ होला।
भेनाजु खानु नि। तपाईँ हेलो भन्नु। म मेरो छोरीसँग रिसाएको छैन भन्नु न।
रिसाएको छुरी चाहिँ काटेको आएर।
Finally back to reality.
Back to duty.
यति धेरै भिड, यति धेरै भिड, पछि बल्ल बल्ल म खाली भएँ। मेरो चस्मा पनि रातो भयो। म 3 दिनदेखि कोक खाँदा खाँदा वाक्क भएर अहिले त डिउ खाएको नि। मेरो भाउजू चाहिँ टिकटक स्टार हो, त्यही भएर अब हामी टिकटक बनाउनु लागेको छौँ। तपाईँहरूले नि प्लिज उहाँलाई फलो गर्नु सक्नुहुन्छ होइन भाउजू? भाउजूको त पुरा म भिडियो डक्टर शशाङ्ककोमा कमेन्ट देखिरहेको हुन्थ्यो, त्यस्तो फ्यान हो तपाईँ।
हो त नि,
आमा ए फोटो पनि देखिरहेको थियो एउटा बिहेमा।
सानो नि पुरै।
टिका लाउन लाग्दैछ, दिनेश भाइलाई लगाइदिँदा हुन्छ। हामीले चाहिँ आज होम डेलिभरी सर्भिसको प्राप्त गरेको छौँ। दादा चाहिँ भोलि टिका लाउनु र बिहे खानु पहाड जाँदै हुनुहुन्छ, त्यही भएर दादाले
त्यही भएर आजै घरमै घर घरमै कुदेर आज बहिनीहरूलाई पनि लगाइदिँदैछु होइन, बहिनीहरूलाई दुःख नदिएको आज।
म त बिहे भन्ने सुनेको थिएँ कि दादा त गइसक्नु होला भनेर भन्दै थियो। अस्ति आन्टीलाई सोधेको आइसक्नु होला भन्दै हुनुहुन्थ्यो।
कसले?
सोना
सोनालीले?
यो वर्ष कोसेलीले यो अर्को वर्ष ज्वाइँले
ज्वाइँ अब मैले ज्वाइँ लिएर आउँछ अरे मेरो छोरी आमाई।
रेडी छ कि हो ठुला हेर्नु हेर्नु।
दसरा त रेडी नहुने त भन्दै भन्दैन नि।
होइन।
सबैलाई भाउजूलाई भनिदिइरहेको भाउजू।
के गरौँ दादाले? हाई हजुर, हजुर अचार
काठमाडौँदेखि आएको क्या हो?
मेरो फेभरेट निनी कति हाँसेर बसिराख्नु भएको छ मलाई देखेर।
अनि रुनु भएन आन्टी।
ला चस्मा लगाएर आएछु, कहाँ छोडेर हिँड्छु भरे।
उसले त आफू रित्तो हात हिँडेर मलाई यत्रो भारी बोकेर जाँदै
बडे घर की बेटियाँ नेपो किड। हामी चाहिँ अब हाम्रो हजुर अब चाहिँ मेरो फर्स्ट सेकेन्ड थर्ड फोर्थ अब फिफ्थ घर जाने हो। बाई।
फर्स्ट होइन, यो फर्स्ट हो, यो फर्स्ट।
कसरी फर्स्ट हुन्छ हाम्रो घर, त्यसपछि ठुलिनीको घर, त्यसपछि तारथामको घर, अब यो फोर्थ घर भयो, अब फिफ्थ घर।
मेरो मेरो मेरो
मेरो भाइको चाहिँ फर्स्ट हो, मेरो फोर्थ हो। ए यिनीहरूलाई हाम्रो स्कुटरबाट डिथ्रोन गरिदिएको। ए उता गयो मेरो यहाँ चाहिँ। खाना खाना स्पट 1 चाहिँ अहिले आइपुगेको छौँ हाउस नम्बर 5। मेरो 5, तपाईँको 6 7 कति हो?
5
7।
खोइ कति भइसक्यो आज, आजै सकाइदिने हो जति जति।
त्यो त आज त सकिन्छ। अहिले चाहिँ 9 बज्न लाग्यो अनि मेरो भेनाजुलाई चाहिँ निन्द्रा लागिसक्यो।
भोलि सुत्ने हो मस्त बिहान 10 बजीसम्म।
अस्ति नै म आउँदा चाहिँ 10 बजीसम्म सबजना
कोही उठ्दैन भोलि घरमा।
कति मजा आयो 10 बजीसम्म सुत्न पाउने।
आहा कस्तो मजा आउँछ। उता भन अरे 10 बजी।
आज सबैजना रोजना ताको घरमा सुत्न जानु चाहिँ जाउँ होला।
फेरि के अरे हाम्रो घरको काका चाहिँ क्या पुरा यस्तो हात पछाडि
भेनाजु एन्ड his thoughts.
किन यस्तो गरेको?
भोक लाग्यो मौसमी?
हो भेनाजु, तपाईँबाट इन्फ्लुएन्स भएर मलाई झ्याप चाहिँ भइसक्यो।
हाई गर्नु त उता।
Yes, we are this much only. माथि?
Thank you भेनाजु भिडियो गरिदिनु भएकोमा।
Welcome मौसमीलाई गिफ्ट।
Thank you भेनाजु, thank you very much, thank you, thank you everyone.
यो तपाईँलाई नि। चबाउनु नै अल्छी लागिरहेछ। हामी चाहिँ अब लास्ट दुईवटा घर बाँकी छ। योभन्दा म हाम्रो ड्राइभर, म चाहिँ धेरै लक्की भएर जहाँ पनि फिट हुन्छु, बिस्तारै गरेर फिटमा बस्छु।
के गर्दै हुनुहुन्छ? वाह, दुईटा खानु नि?
दुईटा तिनटा खानुहुन्छ यो
गुड, भेरी गुड। खान्न खान्न भन्ने दिदी, वाह।
आइज
फाइनली हामी हाम्रो फाइनल स्पटमा आइसक्यौँ। मेरो अनुहार त यस्तै छ।
Final destination.
अहिले चाहिँ 12:30 बज्यो अनि नो अँध्यारो, ए 11:30 भयो अनि हामीले फाइनल टिका लगाइसकेर घर जाँदैछौँ।
12:30।
अनि यति धेरै पानी छिट्यायो।
पानी पनि पर्यो। आज चाहिँ दसैँको सेकेन्ड डे हो अनि हामी मामा लाग्छौँ।
हेलो अजा, अजा आयो भने